त्यहाँ एउटा हाम्रो गाउँपालिकाको अध्यक्ष पनि आएको थियो। मैले के भने यो पैसा जनताको पैसा हो, गाउँपालिकाको तपाईँहरूको पैसा होइन, प्रतिनिधिको पैसा होइन, यो पैसा गाउँपालिकाको पैसा हो र जो गरिब जनता छ उसलाई 50% तपाईँले पैसा दिनुपर्छ गाउँपालिकाबाट, त्यो सम्झौता गर्नुहोस् भनेपछि उसले होइन परिषद भएको छैन, पछि पछि गरौँला भनेर आडटाल गरेर मात्रै बहानामा खेपिरहेको छ। तर तपाईँहरू सबै जागरुक भयो भने यो गाउँपालिकाको पैसा हाम्रो पैसा हो, सबै जनताको पैसा हो, बेलीवासीको पैसा हो, कोदरकटीवासीको पैसा हो, रोतहटवासीको पैसा हो, सबै यो गाउँपालिकाको पैसा हाम्रो जनताको पैसा हो। त्योबाट हामीले उपचारको नाममा थोरै थोरै रकम चाहिँ पाउनुपर्छ। किनभने तपाईँलाई थाहै छ हाम्रो अब धेरै मैले यहाँ राजनीतिक कुरा मैले गर्न पनि राजनीतिक कुरा गर्न अलिक मिल्दैन, त्यही भएर पनि गाउँपालिकासँग पनि हामीले ठुल्ठुलो रोगहरू जस्तै कि पाठेघर खस्ने समस्याहरू, यसमा लाखौँ रुपियाँ लाग्छ उपचार गराउने क्रममा, त्यो रुपियाँ कमसेकम 50% उसले गाउँपालिका दियो भने छिन्नमस्ता अस्पताल 50% छुट गर्न तयार छ। त्यसको लागि पनि सबैले आफ्नो ठाउँबाट पहल गर्न म अनुरोध गर्दछु। र अरू अरू क्याम्पहरू पटक पटक स्टेप बाई स्टेप मैले अरू अरू क्याम्पहरू पनि गराउने प्रतिबद्धताको साथ म बिदा हुन्छु। हवस् त, नमस्कार।
धन्यवाद आदरणीय खेम सरले वास्तवमा छोटो मिठो दुई शब्द राखेर जानुभयो। यसै क्रममा म लालबहादुर खड्का सर बिओपी कोदरकटी प्रमुख इन्सपेक्टर सरलाई छोटो मिठो दुई शब्द राखिदिनको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। तालीले स्वागत गरिदिनु होला।
धन्यवाद। हेलो हेलो, धन्यवाद उद्घोषक मित्रलाई। आजको यो कार्यक्रममा उपस्थित सबै महानुभावहरूलाई एकमुष्टमा म यहाँहरू सबैलाई नमन गर्न चाहन्छु। आजको यो एकदमै पुनित कार्य, यो चाहिँ अलि यो जाडोको मौसम छ। जाडोको मौसममा हाम्रा बुवा आमाहरू बुढापाकाहरूलाई यो चाहिँ हाड जोड्ने नसाको समस्याहरू एकदमै समस्याहरू आइरहेको छ। यस्तो यो बेला।